कन्ट्रोलै छैन तपाईँसँग, कसले कसरी चलाउनु भएको त?
म त मेरै स्पिडमा थिएँ नि, तपाईँले पो झ्याप्प ब्रेक हान्नु।
अगाडि रोकेपछि रोक्नु पर्ने म्याम, मैले भन्नु त। स्पिड हाकेर हुन्छ भनेको हो त। कस्तो कुरा गर्नु होला, आफ्नै स्पिड भन्नु, स्पिड हाकेर हुन्छ भनेको यस्तो बाटोमा गयो नि यो। भुक्तानी गर्नुपर्छ तपाईँले यो। मेरो गल्ती छ भन्नु त छैन नि, गल्ती छैन। अगाडिको गाडी रोक्यो भने त भन्नु त, अगाडि गाडी रोक्यो भने त मैले त रोकेँ त, हो त्यो रोक्नु पऱ्यो नि त। क्षमता अनुसार गाडी चलाउनु न।
रोकेको त हो नि दाइ, म पनि मेरै स्पिडमा त थिएँ नि, आफ्नै स्पिडमा त तपाईँहरू झ्याप्प।
जे भए पनि तपाईँ मेरो स्पिडमा थियो भन्न मिल्दैन क्या म्याम। क्षमता अनुसार गाडी चलाउनुहोस् के। बाटो कस्तो छ त, बाटो कस्तो हेर्नु न। मेरो स्पिडमा थियो भन्न मिल्दैन क्या म्याम, त्यसरी कहिले मिल्दैन। स्पिड भन्ने कुरा हुँदैन क्या, क्षमता अनुसार चलाउनु। तपाईँको स्पिडमा थियो त क्षमता अनुसार रोक्नु सक्नु पऱ्यो नि त, रोक्नु भयो त गाडी रोक्नु भएन नि। कति छ तपाईँसँग?
110 मात्रै छ।
त्यही दिनु छैन, चेन्ज चाहिँ छैन।
30 रुपियाँ घाटा भयो त होइन फेरि?
हुन्छ, चेन्ज छैन क्या म्याम।
लिन्छ।
हस् ल हुन्छ, ठिक छ ठिक छ। कहिले कहिले नाफा कहिले घाटा भइहाल्छ नि। Hi, good morning everyone, welcome back to normal vlog. So everyone सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, अनि आफ्नो कार्य व्यस्तमा व्यस्त हुनुहुन्छ होला सायद। म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु मैले। So everyone after long time, so होइन एकदमै लामो समय पश्चात मैले भ्लग गर्न सुरु गरेको छु। सो एभ्री वान, अनि म चाहिँ मेरो फर्स्ट राइड लागेको छ होइन। सो आज कति बज्यो समय भनेपछि तपाईँको 9:30 भयो है त। किन यति लेट काममा निस्किएको भन्नुहुन्छ भने म अरू काममै पनि बिजी छु नि त, व्यस्त छु नि त, त्यस कारण चाहिँ अलिक ढिलो पनि हुन्छ र उठाइ पनि अलिक ढिलै हुन्छ नि त, किनकि जाडो समय छ नि त होइन, मौसम पनि जाडो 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 छ, अनि बिहान उठेर काम गर्न पनि सकिँदैन, फुल पन्जा लगाएर पनि खासै कामै छैन क्या। अनि सो कारण चाहिँ अलिकति ढिलो ढिलो नै काममा निस्केको छु आज। हेर्दै गर्नु होला आजको न्यू डे न्यू भ्लग, अनि नयाँ भ्लगलाई हेरेर इन्जोय पक्कै पनि गर्नु होला। लामो समय नै भयो नि त, त्यसकारण अलिकति छिटो पनि हुनसक्छ र म छुट्टै काममा व्यस्त छु। के काम भन्नुहुन्छ भने मेरो अहिलेको आफ्नै काम छँदैछ, त्यो कामहरू बिस्तारै रिभिल गरौँला होइन। सो बाँकी कुरा त भ्लगमा हेर्दै गर्नु होला है त। अनि अहिले चाहिँ हामी जान्छौँ, अब लाग्छौँ चट्टपारामा प्यासेन्जर पिकअप लोकेसनमा आइपुग्नु लाग्यो। अनि यहाँदेखि यता देखाइरहेको छ हो कि होइन त होइन, हेर्दै गरौँ हामीले चट्टपारामा है साथीहरू। र त्यही नै हो, बाँकी भ्लग नै हेरेर इन्जोय गर्नु होला है त साथीहरू। सो अब भने म काममा लागेँ। अहिले भनेको तपाईँको 9:30 9:35 भइसक्यो भनौँ न। ला लोकेसन त यहीँ देखाएको थियो त, कहाँ भित्र हो कि क्या हो, बर्बाद भयो त यार। हजुर ठ्याक्कै कहाँनिर हुनुहुन्छ म्याम? म ठ्याक्कै लोकेसनमा आइसकेको थिएँ क्या। ए ल हुन्छ, लोकेसन त एकदमै राइट नै पक्रेछु यार, यहीँबाट रहेछ नि त। घुमाउनु पर्ने भयो, घुमाउनु पर्छ यो। हात्तीगढ होइन म्याम? भयो। चिसो चिसो छ मौसम न्यानो माया दिला। यतै हो हजुर, यहीँ हो। चेन्ज छैन नि मसँग, चेन्ज नपुग्ने भयो। कति हो?
110 मात्रै छ।
हो 130।
ए चेन्ज गर्नु न, छ होला नि त।
कति छ तपाईँसँग?
110 मात्रै छ।
त्यही दिनु छैन, चेन्ज चाहिँ छैन।
30 रुपियाँ घाटा भयो त होइन फेरि?
हुन्छ, चेन्ज छैन क्या म्याम?
के लिन्छ?
हस् ल हुन्छ, ठिक छ ठिक छ।
है, 30 रुपियाँ घाटा भयो।
कहिले कहिले नाफा कहिले घाटा भइहाल्छ नि। ल मेरो फर्स्ट राइड कम्प्लिट गरेँ साथीहरू होइन। यसमा चाहिँ के भयो भने 130को राइड थियो, तर मैले 110 मात्रै लिएँ। किन भन्नुहुन्छ भने मेरै गल्ती हो, मेरै कमजोरी हो। मसँग अलिकति चेन्ज पैसा छैन नि त, बोकिनँ नि त, चेन्ज पैसा बोक्नु पर्थेछ। सो केही छैन, 20 रुपियाँ आफैले खपाउँला होइन, के छ त है। सो अर्को राइड आएको छ, हाई रेट गरेको छु, उड्छ कि उड्दैन हेरौँ है। चेन्ज पैसाको अलिकति आवश्यक पऱ्यो, तर मैले चेन्ज पैसा बोकिनँ। यो कहाँ के छ, यो पनि लिनुपर्छ, हाई रेट गराउनु हुन्छ। यो पनि लिएन। 102सम्म उठ्यो भने लानुपर्छ है। ल उठ्यो है त। ग्रिन सिटी हस्पिटल लानुपर्छ। यो चाहिँ तल सामाखुसी, लगभग टोखा चाहिँ टोखै पऱ्यो, सामाखुसी हो। कहाँ छौँ भन्ने कुरा हो, बिचमा भनेको चाहिँ कहाँ रहेछ। ल अर्को राइड उठेको छ, सेकेन्ड राइड लागौँ, पिकअप गर्नुहोस् साथीहरू होइन। के साह्रो स्पिड हाक्छ है केटाहरू यार। ग्रिन सिटी है खतम गर्नु भयो नि यार, छ्या खतम बनाउनु भयो नि यार। कस्तो गाडी चलाउनु भएको, अलिक त हुन्छ नि यार,
के भएको हो र?
खतम बनाउनु भयो नि। यो कन्ट्रोलै छैन तपाईँसँग, कसले कसो चलाउनु भएको त्यो?
ब्रेक हानेको नि। म त मेरै स्पिडमा थिएँ नि, तपाईँले पो झ्याप्प ब्रेक हान्नु।
अगाडि रोकेपछि रोक्नु पर्ने म्याम, मैले भन्नु त स्पिड हाकेर हुन्छ भनेको हो त। कस्तो कुरा गर्नु होला, आफ्नो स्पिड भन्नु, स्पिड हाकेर हुन्छ भनेको यस्तो बाटोमा गयो नि यो। भुक्तानी गर्नुपर्छ तपाईँले यो। मेरो गल्ती छ भन्नु त छैन नि, गल्ती छैन। अगाडिको गाडी रोक्यो भने त भन्नु त, अगाडि गाडी रोक्यो भने त मैले त रोकेँ त, हो त्यो रोक्नु पऱ्यो नि त। क्षमता अनुसार गाडी चलाउनु न।
मैले पनि रोकेको त हो नि दाइ, म पनि मेरै स्पिडमा त थिएँ नि, आफ्नै स्पिडमा त तपाईँहरू झ्याप्पै रोकेको।
जे भए पनि तपाईँ मेरो स्पिडमा थियो भन्न मिल्दैन क्या म्याम। क्षमता अनुसार गाडी चलाउनुहोस् के। बाटो कस्तो छ त, बाटो कस्तो हेर्नु न। अब अगाडिको गाडी रोक्यो, मैले झ्यापै रोकेँ त, उसको गल्ती त उसको पनि थियो त होइन, मेरो त गल्ती छैन नि, मैले त छ्यापै रोकेँ त, उसलाई हानेन त मैले। मेरो स्पिडमा थियो भन्न मिल्दैन क्या म्याम, त्यसरी कहिले मिल्दैन। स्पिड भन्ने कुरा हुँदैन क्या। क्षमता अनुसार चलाउनु, तपाईँको स्पिडमा थियो त क्षमता अनुसार रोक्नु सक्नु पऱ्यो नि त, रोक्नु भयो त गाडी रोक्नु भएन नि, हो किन भन्नु त, रोक्नु भयो त रोक्नु भएन नि, मेरो गल्ती छ त। यहाँ हेर्नु सबैले, सिसी क्यामेरा छ भने चेक गर्न सकिन्छ त। त्यसो भन्नु मिल्दैन। यो बनाइदिनुहोस् होइन। बम हेर्ने प्यासेन्जर लानुपर्ने हस्पिटल लाँदै गरेको मान्छे
अब मिलेर काम गर्ने।
अब दुईजना मिलेर अब सलट्नु के गर्नु अब
होइन, र पनि गल्ती भयो भन्न मिल्छ नि त, मेरो स्पिडमा थियो भन्न मिल्दैन नि त म्याम।
हजुर दाइ, ठिक छ।
गल्ती स्वीकार्नुपर्छ कि जसले पनि।
अब आफ्नै आफ्नै गर्नु भइहाल्यो नि होइन, के गर्नु भइहाल्यो नआउने हुन्छ।
दाइ तपाईँ अरू उसमा जानु ल, बुक गरिदिन्छु ल।
दाइको चाहिँ एउटा यो बिग्रियो, के अरे साइड लाइट।
कुन ठाउँ जाने हो र?
ग्रिन सिटी नजिकै हो क्या, अब यो त भुक्तानी गर्नु पऱ्यो नि त उहाँले, यो त कहाँनिर अगाडि हो।
ग्रिन डिसी उता अगाडि।
पैसा नदिनु पर्दैन, अब पर्दैन, तपाईँ लाने हो जानु
म पनि पठायो हो कि ग्रिन डिसी अस्पताल ठाउँ है। ल
नजानु।
ए 1.5 किलोमिटर छ, 50-60 रुपियाँमा लानु न, धेरै नलिनु बिचरा, माथिबाट लिएको मैले पनि छोडिदिनु है।
ल ल ल।
यस्तै भयो त के गर्नु, छ्या कस्तो खत्तम बनाइदिनु भयो यार।
उहाँको स्कुटरले हाने।
हजुर अँ, अगाडि एउटा स्कुटर थियो, रोकिदियो झ्याप्पै होइन, के भएर बिग्रियो गाडी, मैले छ्याप्पै रोकेँ ठाउँ गरेर, उहाँ रोक्नु सक्नु भएन छ क्या।
होइन, अब ब्रेक त लिन त लिनुभयो, म त साइकल यहाँ थियो, ब्रेक त लिनुभयो, तर ब्रेक नलागेर अलिकति अगाडि बढ्थ्यो कि
यो गएछ, यो गएछ।
हेर्नु यो गयो नि, यो पुरै यो गयो नि,
ब्रेक त लिनुभएको थियो, मैले देखिरहेको थिएँ, ब्रेकै लागेन कि।
यो चाहिँ भुक्तानी गरिदिनुहोस् होइन, धेरै लाग्दैन तपाईँको 2000 जति लाग्छ होला, यो चाहिँ गरिदिनु, अरू त म के भन्छु होइन, आखिर क्षति त मेरो भएको छ होइन,
यही छ त ग्यारेज अगाडि छ त। ग्यारेज यहीँ छ त, ऊ छ, ऊ अट्छ, ऊ त्यहाँ छ।
त्यति चाहिँ गरिदिनु न है, खराब नपाउनु, तपाईँको गल्ती नै छ क्या हो होइन दाइ भन्नु न।
होइन
दुईजना, अब दुईजना मिलाएर गर्नु होला होइन,
म त काम गर्ने मान्छे हेर्नुहोस् होइन,
सामान दुनियाँ छ त्यो गाडी।
यो बनाउनु पऱ्यो यार साथीहरू। हजुर
हजार लिनु छोडिदियो, हजार लिनु छोडिदियो ल।
अलिक यो आउँदैन होला नि त, यही 1500 नै कति पर्छ,
ए मिलाएर गर्नु न, लेडिज छ अब हजार हजार लिनु बनाउनु भयो, हजार दिनु भयो नि
ए बनाइदिँदा हुन्छ त, के भयो त,
हुन्छ। त्यहाँ गयो भने धेरै लाग्छ, तपाईँ हजार दिनु मिलाएर
होइन, यस्तो के आज त्यस्तो हुनु थियो, बरु यति मिठो मान्छे केही भएन।
केही भएन, त्यही हो। जानु अब आफ्नो आफ्नो
भुक्तानी गरिदिनु है त यति ल।
ऊ यहाँ माथि जानु न, यहाँ त माथि छ। त्यहाँ नि छ, त्यहाँ नि छ।
होइन, त्यहीँ जानु हो, त्यहाँ हो, त्यो मदराउस छ नि, त्यसको भित्र ग्यारेज छ, त्यहाँ मिलाएर गरिदिन्छ, जानु जानु दिदी, त्यही हो, त्यो भित्र ग्यारेज छ, त्यही मिलाएर।
फेरि कस्तो लोदर भएछ यार, यो पनि राइड पनि कम्प्लिट गर्न पाएन यार,
तपाईँको अगाडि।
कस्तो यार, आफै गल्ती गरेर ठुलो कुरा गर्छ यार, मेरो स्पिडमा त्यो भन्छ यार, गल्ती गरेर गल्ती गरेँ दाइ भन्नु नि, फेरि बनाइदिनु पऱ्यो भने होइन साथीहरू। अब ग्यारेजमा जाँदैछौँ साथीहरू है, अब के कति बिल उठ्छ आफैले भुक्तानी गर्छ यार, माया गरेर हेर्दैन यार मान्छेहरूलाई, के गर्नु भयो। अझ मेरो आफ्नै स्पिडमा थियो दाइ पो भन्छ यार, रिस उठिहाल्छ नि यार, हामी पनि स्पिडमै हुन्छ त होइन, क्षमता अनुसार गाडी चलाउनु पऱ्यो नि त साथीहरू। को हुनुहुन्छ यहाँ? तपाईँ हो?
आरती गरिदिनु हुन्छ।
नम्बर प्लेट यस्तो बाङ्ग्यो यार। छ्या भाइ यसको कति लाग्छ हेर्नु त, यो अहिले ठ्याक्कै भाँचियो क्या, यो साइड लाइट एउटा गयो अनि यो यस्तो भयो क्या।
यो 1000 कि 1200 त्यस्तै हो।
ए यसको के के लाग्छ हेर्नु त, यो यहाँ ठ्याक्कै भाँचेको छ, यही होइन आउँछ होइन यो,
यो छुट्टै आउँछ यो।
ऊ हेर्नु त भाँचेको छ कि, ड्याम्मै भाँचेको छ नि।
अनि यो साइड लाइट छुट्टै, यो त के हो
यो त यो ठिकै छ त होइन, यो भाँचेको छैन नि,
छैन।
यो के फुटेको छ, यो ठिक यतिको छोडिदिउँ, यिनीहरू चाहिँ बनाइदिउँ न है।
कति दाइ?
सबै मिलाएर भन्नु त कति लाग्छ, उहाँले नै भुक्तानी गर्नुभयो कि यो, मैले ठ्याक्कै हानिदिने पछाडिबाट त
1500 जति लाग्छ।
1500 सबै बन्छ नि, बन्छ लु सामान मगाउनु त।
बन्छ।
त्यो मेरो पनि हेर्नु न एकचोटि।
फेरि कस्तो बिहान बिहान लोदर आएछ यार, म्याच काम गर्नै नपाउने हो, बर्बाद यार, ड्याम्मै हानिदिनु पऱ्यो यार। भाइ कति समय लाग्छ?
एकछिन टाइम लाग्छ यसलाई।
समय लाग्छ भने त म त परै लान्छु नि अर्को चिनेको ठाउँमा नि, टाइम लाग्छ भने त।
यस्तो गर्नु न त, तपाईँलाई म पैसा हालिदिन्छु अनि तपाईँ नै गर्नु नि त। अन्त गरे पनि त्यति नै चार्ज लाग्ने होइन दाइ?
म अन्त त्यति नै भने त गर्दा भइगयो नि। 1500 भन्दा माथि लाग्दैन भाइ होइन?
तपाईँलाई म क्युआर गरिदिन्छु।
मसँग पैसा सुक्को छैन कि 1500 भन्दा माथि लाग्ने बर्बाद हुन्छ है फेरि। लिनु त
अस्ति भर्खर बनाएको यार,
तपाईँले अलिकति क्षमता अनुसार गाडी ओभर स्पिड हाँक्नै होइन क्या म्याम।
ओभर स्पिड थिएन कि दाइ मेरो। तपाईँ अब आफै आफू नै भन्नु न, अगाडि गाडी रोक्यो, तपाईँको रोक्यो, अनि मेरो स्पिडै थिएन कि।
अगाडि ठ्याक्कै अगाडि त्यो स्कुटी के भयो थाहा छैन, म पनि स्पिडमा थिएँ है, अगाडि झ्यापै रोकिदियो कि। म त हाम्रो त ठ्याक्कै डिस्क ब्रेक लाग्छ नि त, उहाँहरूको स्कुटीको झ्याप्प नलाग्दो रहेछ, हाम्रो त स्पिड झ्यापै लाग्छ नि त, झ्यापै रोकिदिएँ म त, झ्याम्मै ठोक्यो। म त डर लाग्यो नि, प्यासेन्जरले केही भएन धन्नले भनौँ न, प्यासेन्जर पनि थियो, म त अलरेडी पठाउ गर्ने मान्छे हो, प्यासेन्जर मान्छे बिरामी छ कि ग्रिन सिटी हस्पिटल लाँदै गरेको, त्यो बिचबाटै मलाई अरूलाई चढाइदिएँ कि फेरि म। त्यस्तो भएको, त्यस्तो खासै उयो त भएको होइन, तर अलिक डर चाहिँ डरै हुन्छ कि यस्तो अब होइन, बाटो त्यस्तै छ सडक होइन नेपालको, स्कुटीको फेरि ब्रेक त हतपत नलाग्दो रहेछ।
दाइ यहाँ वाइफाई छ?
मेरो हस्पिटल नि है,
चल्दै चलेन डेटा। त्यो दोस्रो के हुन्छ भन्नु त के हो?
त्यस्तै बेकारमा काम पनि लस्ट भयो यार। हुन्छ, नम्बर प्लेट पनि बनाउनै पऱ्यो मैले, दिमाग खराब भयो बिहान बिहान के छ लोदर आइपरेको यार, छ्या काम पनि भएन, खोटे भयो नि। कस्तो खालको मान्छेहरू हुन्छ यार, दिमाग खराब, काम पनि गर्न नपाउने यार भने जस्तो। कति समयमा चाहिँ काममा निस्केको यस्तो बनाइदियो साथीहरू, अब के गर्नु, काम पनि गर्न पाएन, एउटा राइड गरेर छुट्टी। बिहान बिहान लोदर लगाएर चाहिँ मासलाई यार, म त रिस उठेर केही देखिनँ नि साथीहरू यार। अब सरी उल्टै सरी माग्नु त छैन होइन, मेरो आफ्नै स्पिडमा थिएँ दाइ भन्छ यार, ल स्पिडले के गर्ने, क्षमता अनुसार गाडी चलाउनु पऱ्यो नि त होइन साथीहरू, बाटोको अवस्था हेरेर गाडी चलाउनु पऱ्यो होइन। अगाडिको गाडी झ्याप्पै रोकिदिएको, पछाडिबाट हानिदिएको, अब त्यो अगाडिको त हिँडिगयो होइन, अगाडिकोलाई पनि डह्रो झपार्नु चाहिँ पर्ने थियो। अब के हो कसो कहिले कसो हुन त अब बाइकमा होइन तलमाथि भइ नै हाल्छ, तर पनि त्यसरी गल्ती महसुस गरेन भने काम छैन क्या। ठिक छ, पछाडि आएर गल्ती महसुस गर, भुक्तानी गर होइन, 1500 जति लाग्छ भनेको छ ग्यारेजले, ठिक छ त्यो कुरा मैले मानेँ। नम्बर प्लेट त आफैले बनाउनु पऱ्यो मैले होइन, नम्बर प्लेटको त मैले लिइनँ पनि, नम्बर प्लेट पनि त गएको छ नि त मेरो होइन। अलिकति हुन्छ यार सहनशीलता भन्ने मान्छेसँग छैन, सिस्टम छैन। कस्तो प्रेसर यार, बिहान बिहान काममा निस्केको यस्तो मुड अफ बनाइदियो, काम गर्ने डर लाग्ने खालको बनाइदियो, झडम्मै हानिदिएको। प्यासेन्जरलाई धन्नाले केही भएन चाहिँ कसम भनेको म त बर्बाद हुन्थेँ नि यार। गाडीले भने धन्नाले मारि नै हाल्थ्यो होला, बाइक भएर त्यस्तो क्षति चाहिँ भएन, 1200-1500 हुन त केही पनि होइन। तर अब म बिहान बिहान काममा निस्केको अलिकति मुड अफ भयो। मेन त त्यो बहिनीले के भन्यो भने अलिकति गाडी हेरेर चलाउनु पर्दैन भनेको त म आफ्नै स्पिडमा थिएँ दाइ भनेको चाहिँ साह्रै चित्त बुझेन क्या, त्यस्तो भन्ने होइन क्या होइन। गाडी ब्रेक लागेन सरी भनेको भए म यो पैसा पनि लिन्थिनँ हौ कसम भनेको। 1200-1500 पैसा मुला खास भन्यो भने के हो र होइन। अहिले एउटा क्याफेमा छिरौँ अथवा सानो होटलमा छिर्यो भने 1500 पैसा केही होइन नि त, तर उसले प्रायश्चित गर्नु पऱ्यो नि त सुरुमै, सिधै थर्काउँछ पो यार। म आफ्नै स्पिडमा थिएँ दाइ भनेपछि त त्यो कसलाई पनि रिस उठ्दैन यार। सरी मात्रै भनेको भए सकिएन नि त, कुरा सकिन्थेन त।
रिस उठाएपछि मैले त भन्नु पऱ्यो नि त, पड्काउँदै भएको थियो एकछिन रिस उठेर यार, अलिकति हुन्छ यार। यस्तो त्यस्तो भएपछि काम गर्ने कुरा भएन साथीहरू होइन। अब म चाहिँ गएर चिनेकै ग्यारेजमा हाल्छु। अब बाइक त्यही 1500 लाग्छ भनेको छ, 1500भन्दा माथि लियो भने केटाले फेरि अलिकति मलाई गाह्रो हुने भयो, तर नलेला सायद 1500 जति उठ्छ भन्ने कुरा गरेको छ। अब हेरौँ न कति उठ्छ होइन। अलिकति मेरो विचारमा 1500मा त बा हुँदैन पनि साथीहरू है। र अलिकति सावधानपूर्वक गाडी होइन, गाडी घोडा चलाउनु होला, चढ्नु होला, हेलचेक्राइ कहिले पनि नगर्नु होला, किनकि होइन हेलचेक्राइले गर्दा अलिकति आफैलाई पनि नोक्सान पर्छ, हानि गर्छ, प्लस अब अरू साथीहरूलाई त भइ नै हाल्छ त्यो कुरा होइन, अगाडिको बाटो। त्यसैले होसियार गरेर गाडी चलाउनु होला, मेरो सजेसन, मेरो तपाईँहरूलाई सुझाव होइन। किनभने यस्तो काठमाडौँमा त यो त भइ नै रहेको सामान्य कुरा हो यो मेरो काठमाडौँको लागि चाहिँ, तर पनि अलिकति डर हुन्छ कि आफैले सावधानी अप्नाउनु पर्छ। हुन त आफैले सावधानी अपनाउँदा पनि अरू कसैले हानिदियो भने सकिने गयो, तर पनि सम्भव भइन्जेल आफूले होसियार गरेर सबैले गाडी चलाउनु होला होइन। म चाहिँ त्यही भन्छु, किनभने अहिलेको घटना हेरिहाल्नुभयो। तर मैले अहिले गाडी ठोकिएको होइन झडम्मै भएको चाहिँ म तपाईँहरूलाई भिडियोमा ल्याउन सकिनँ, किनकि मैले भ्लग भिडियो गरिरहेको थिइनँ नि त त्यो समयमा। प्यासेन्जरलाई पिकअप गरेर चाहिँ लोकेसन ड्रप लोकेसनमा जानलाई धेरै पनि थिएन कि, अब समथिङ 1.3 किलोमिटर थियो कि, 1300 मिटर थियो। अब मलाई पैसा त 100 दिँदै हुनुहुन्थ्यो, 102 रुपियाँको राइड थियो, तर मलाई अलिकति मन लागेन क्या, माया पनि लाग्यो, बिचरा बिरामी मान्छे होइन, ग्रिन सिटी जाँदै गरेको मान्छे, अब अलिकति हुन्छ नि त। अब त्यही भएर मैले पैसा लिइनँ साथीहरू होइन। अब काम गर्ने हो भने पैसा लिँदा हुन्थ्यो, तर पनि मलाई अलिकति चित्त बुझेन क्या त्यो कुरा, त्यो बहिनीको कुरा पचेन, त्यो म्यामको कुरा, त्यसरी भन्ने नै होइन क्या। अब अलिकति चित्त नबुझेर मैले पैसा लिएँ साथीहरू। तपाईँहरू आफ्नो विचार के छ कसो छ होइन, अब होइन मैले सायदै गलत गरेँ भने गलत लेख्नु होला, सही गरेँ भने सही लेख्नु होला होइन। तर पनि मेरो विचारमा मैले गलत गरेँ जस्तो लाग्दैन, किनकि मैले सुरुमा भनेको हो, क्षमता भन्दा गाडी माथि नचलाउनु भनेर भनेकै हो नि त होइन। त्यो त्यही नै हो, बाँकी कुरा गर्दै गरौँ ल। कस्तो लोदर लाग्यो है बिहान बिहानै साथीहरू, बिहान भने नि अब 10 त बजी नै गयो, मलाई 10:20 भइसक्यो। म 9 9:30 बजीतिर काममा निस्केको, ढिलो ढिलो काममा निस्केको थिएँ, लोदरै भएछ कसम भनेको। 130को राइड उठेर ल्याएँ, त्यसपछि 102को राइड लिएर पिकअप लोकेसनमा गएर मान्छेलाई प्यासेन्जरलाई पिकअप गरेर ड्रप लोकेसन पुग्ने बेलामा पो त्यस्तो भयो यार, के गर्नु गर्नु यार, कस्तो लोदर भएको क्या साथीहरू। छ्या, हुन त त्यो म्यामले पनि मलाई अलिकति नराम्रो चाहिँ सोच्यो होला होइन, मैले ठुलो आवाजमा बोलेँ, अब अलिकति प्रेसर हुन्छ नि त जसलाई पनि अब होइन, नपचेपछि। अब हुन त त्यस्तो मैले नराम्रो गाली गलत त गरिनँ, तर पनि मेरो अलिकति सम्झाउने वातावरण चाहिँ अलिकति खराब भयो कि जस्तो लाग्यो। अब रिसको झोकमा होइन भनिहालियो, तर पनि उसले सुरुमै गल्ती महसुस गरेको भए कसम मैले यो पैसा साथीहरू लिँदिनँ थिएँ क्या, मुला 1200-1500 पैसा के हो र। अब त्यो सुरुमा गल्ती प्रायश्चित गरेन, लिए गल्ती महसुस गरेन, अलिकति मलाई म रिस उठ्यो कि चढिहाल्यो, त्यही भएर मैले लिएँ। अब सायदै गलत गरेँ होइन सही गरेँ I don't know, मलाई थाहा छैन, तर पनि होइन अब त्यही नै हो, गरिहाल्यो। अगाडिको स्कुटर झ्याप्पै नरोकेको भए म मेरो बाइक हानिँदैन कि, अगाडिको स्कुटर झ्याप्पै रोक्यो, मैले पनि अब रोक्ने बाध्य भएँ नि। ठाउँको ठाउँ हाम्रो त अब डिस्क ब्रेकहरू प्रायः बाइकको ब्रेक त झ्याप्पै लाग्छ नि त अगाडि पछाडिकै, तर स्कुटीको नलाग्दो रहेछ कि उसले के अरे ब्रेक नै ब्रेक सुले उसले नहालेको हो कि चेन्ज नगरेको हो कि के हो कि होइन। अन्त ब्रेक त लाग्छ क्या झ्याप्पै नै, हानिदिएको झडम्मै पो हानिदियो त, ओभर स्पिडै थियो कि साथीहरू उसको सायद मेरो विचारमा। यो होइन यस्तो कहाँ लबरको चिजहरू भएको थिएन नि, हानिदिँदाको अब हानिसकेपछि के भन्ने त होइन। अनि काम गर्न पनि मुड अफ भयो, काम पनि नगर्ने भयो साथीहरू आजलाई म। अब के गर्नु, यस्तो भइसकेपछि के काम गर्नु होइन, त्यत्तिकै डर हुन्छ, झुकझुक हुन्छ यार, कसैले हान्छ कि ठोक्छ कि भन्ने डर हुन्छ। त्यसैले म आज काम गर्दिनँ सायद है साथीहरू, अब जे भयो भइगयो। फाइनली म ग्यारेज आइपुगेँ साथीहरू है। अब यो ग्यारेजमा छिर्नुपर्ने हुन्छ।
यो ग्यारेजमा छिरेर के छ भाइ,
के हो?
हेर न पुच्छर हानिदियो नि एकजना महिलाले यार, झडम्मै बिहान बिहानै
के
यो भाँचिदियो नि बिहान।
ए स्कुटरले
अँ हानिदियो।
यो महिला खाँदा।
ल फाइनली आजको महिला, एकजना महिला सिस्टरले म्यामले बचाइदिनु भएको नयाँ आइसक्यो। गाइज फिट हुँदैछ है, फिट हुँदैछ। क्यामेरामा ब्याट्री सकिसकेको छ, स्विच अफ हुन लागेको छ, किचिङ किचिङ हुँदैछ। यस्तो भएको थियो साथीहरू, यसलाई चेन्ज गरियो, फुटेको थियो ढ्याम्मै। अब यो नम्बर ल फाइनल भयो त साथीहरू, नयाँ लगाइहाल्यो टक्क। यो म गएँ ल, म 24 गतेतिर आउँछु ल। अब ल फाइनली म आइपुगेँ नजिकै। जे हुनु थियो भइहाल्यो, सक्यो, अब छुट्नुपर्छ है साथीहरू।